पहिलोचोटि मुलनमा स्वास्नीले कारवाही गर्ने भनेको कतै हाँस्ने होला। ए तैँले मलाई कारवाही गर्ने, ए तैँले मलाई कारवाही गर्ने।
अनि कसले? अनि कसले त?
हेर सुन्तले, म को थाहा छ तँलाई? म को थाहा छ? म त यो मुलनको दादा पो हो त यार।
के रे, के रे, के?
सेन्टरमै छ हामी।
तिमी यो मुलनको दादा?
अनि म नभए तेरो बाउ हो त? म त अनि मुलनको दादा।
हुन्छ नि, तिमी यो मुलनको दादा। अहिले यी मुलनको दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छन् आधा।
धेरै फुइनाला, धेरै फुइनाला। हिजो म यहाँ मुम्बई बजारमा हिँड्दै थिएँ है, हिँड्दा हिँड्दै एउटाले निउ खोज्यो, मेरो पालो पनि जम्प मारेर, नडराउनु नि, हान्दिनँ नि। मेरो पालो पनि जम्प मारेर राउन्ड किक हानिदिएको, टाउको एकातिर हड्डी अर्कातिर भएछ। मान्छेको चाहिँ होइन कुखुराको है फेरि। मुलनको दादा डिओजी डन हो क्या सुन्तले। डिओ, ओहो छातीमा बढी नै हाले क्या हो। मुलनको दादा डिओजी डन हो क्या।
लु भयो भयो, 12-27 कुरा गरेर मलाई अल्मलाउनु पर्दैन। मेरो पैसा चोरेर कहाँ राखेको छु यहाँ खुरुक्क झिकिहाल, होइन भने अघि नै भनिदिएको छु नि, तिमीलाई कारबाही हुन्छ नि फेरि त्यहाँ।
ए रातै यसले त थर्काएको थर्काइ पो गर्न थाल्यो मलाई त। ए तैँले कारबाही नै गर्ने, ए तैँले कारबाही नै गर्ने।
अनि कसले त? अँ,
हेर सुन्तले, कारबाही नै गर्ने हो भने रातो पासपोर्ट र सुडान घोटाला गर्ने अपराधीहरू अहिले पनि नेपालमा खुलेआम हिँडिरहेछन्। सक्छस् भने तिनीहरूलाई कारबाही गर्न, तेरीमा ठोक्ने। मलाई के
तिनीहरूलाई त मैले किन कारबाही गर्नु पर्यो नि? अदुवाले गरिरहेको छ नि।
अदुवाले गरिरहेछ होइन, कारबाही पनि काहीँ अदुवा, बेसार, लसुन, प्याज, गोलभेडा, लौको, भिन्डीले गर्छ होला।
हेर न यिनको बुद्धि, मैले अदुवा भने खाने अदुवा भने हो त?
अनि कस्तो अदुवा त तिम्रो बाउको टाउको?
अदुवा आ भनेको तिम्रो खप्पर, अदुवा भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने नि तिनीहरूले कारबाही गरिरहेको छ नि।
मोरीले छोटकरीमा भनेको रहेछ किडनी लाउन बिर्सेछु भने।
ल भयो, त्यहाँको किन्ने अहिले लगाइरहनु पर्दैन। मेरो पैसा यत्तिकै छोड्छु भन्ठाने होला। मेरो पैसा चोरेर कहाँ राखेको छौ? उया ठाउँको ठाउँ यहाँ झिकिहाल त।
त्यहाँनिर किन झिक्नु नि तेरीमा टोक्ने? त्यहाँनिर झिक्यो भने ऊ भाइले फ्याट्टै गोजीमा हाल्नु पर्छ। निचेको हाँसो बिहे भइसक्यो। अस्ति
छिटो झिकिहाल न, छिटो झिकिहाल।
मात्र लभ परेको फ्याट्टै स्वास्नी पहिलो गए जस्तो छ।
यहाँ मेरो पैसा झिकिहाल।
होइन, कति न धेरै पैसा चोरेर भागे जस्तो फुइना लान तँलाई नन्दकुमारी नकचारी, नाम पनि हरिपे राखिदिएको छु क्या, नन्दकुमारी नकचारी। जम्मा 10 रुपियाँ चोरेर यहाँ मुलान आइरहेको छु, कति र 10 करोडै चोरे जस्तो फुइना लान त्यहाँ।
के रे, के रे, के भन्यौ रे? जम्मा 10 रुपियाँ मात्रै चोर्या रे?
अनि कति थियो त, कति थियो?
त्यहाँ सिरानी मुनि जम्मा 10 रुपियाँ मात्रै थियो।
ओहो, छातीका रौँ नै चुडाइदिए जस्तो छ। यो छातीको रौँ फेरि कस्तो दुख्ने हुन्छ भने नि, तिनवटा त फत्तै आएछ। अनि कति थियो त, कति कति 10देखि बाहेक कति थियो त?
के रे, के रे, त्यहाँ सिरानी मुनि जम्मा 10 रुपियाँ मात्रै थियो।
अनि कति त, कति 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 कति? कहाँ गयो?
यहाँ छु, यहाँ।
ए यता हो, म त भाइसँगै गएँ कि भनेर।
भाइसँग उठिसै पऱ्यो भने जानु पर्ला जस्तो।
अनि कति त, कति कति?
त्यहाँ सिरानी मुनि जम्मा 10 रुपियाँ मात्रै थियो।
अनि कति थियो त?
ए, तिमीले जम्मा 10 रुपियाँ मात्रै चोर्या।
अनि कति त? म त स्वास्नी नै निल्दिन्छु कि क्या हो। अनि कति थियो त, कति कति?
ए, तिमीले जम्मा 10 रुपियाँ मात्रै चोर्या।
अनि कति त?
त्यहाँ सिरानी मुनि जम्मा 10 रुपियाँ मात्रै थियो।
अनि कति?
त्यहाँ 10 रुपियाँमा अर्को 1 रुपियाँ चाहिँ कहाँ गयो नि?
मेरो आमा 11 रुपियाँ पो रहेछ। लाज हेर सुन्तली, त्यो 11 रुपियाँले त आज बिहानैदेखि एकदमै टेन्सन भयो मलाई है। अनि हल्का लाउनु पर्यो भनेर मालतीको भट्टीमा गएर अदुवा र खोर्सानीसँग नुना चोबेर लगाएको, कस्तो ठस्सै गनेर आएछ। डकार फेरि कस्तो आउँछ नि, मासुको चोकै झऱ्यो क्या होइन।
छ्या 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 छ्या, जाँड पो धोकेर मरेर छ। तिमीलाई यो जाँड औषधि किन खानु पर्यो नि?
पीडाले सुन्तली, एकदम पीडाले खाएको हेरेर रक्सी।
पीडाले?
एकदम पीडाले।
होइन, कस्तो पीडा?
हेर सुन्तली, नेपालको राम्रो भइदिया भए नेपालले नै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी दिन सकेका भए यति धेरै दाजुभाइ दिदीबहिनीहरू आफ्नो मातृभूमि छोडेर विदेश हिँड्न बाध्य हुनुपर्थ्यो। खत्रै बोलिएछ, बङ्गै ताली पर्ने। हेर सुन्तली, नेपालको स्थिति सधैँभरि त्यस्तै भइरहने भए र नेपालका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी नै विदेशमा आएर सधैँभरि दुःखै मात्र गरिरहनु पर्ने भए मैले मात्र होइन सुन्तली, उहाँहरू सबैले नेपाललाई सम्झेर बेलुका बेलुका हल्का दिनुहुन्छ। हल्का दिनुहुन्छ भनेको दाजु त अघि नै फिलिली भएर आउनुभएको छ। कति दुई प्याक हो, धेरै नखानुहोस् है, आफ्नो क्वार्टर खानुहोस्, उठिहाल्नुहोस्। देखि छैन त्यसै मुलनको दादा भइरहेको छ क्या। होइन तिमीलाई त आज म पहिलाभन्दा पनि धेरै राम्री देख्छु नि तेरीमा टुङ्गी। के आज म बम्बई आएपछि त स्वास्नी त वान पिस देखिन थाल्यो।
के रे के रे के भन्यौ रे? पहिला भन्दा राम्री रे? हुन्छ नि पहिला भन्दा राम्री, म त पहिल्यैदेखि राम्री हुनी। हाई गाइस, मैले एकछिन आउँछु ल।
मेरी आमा यो नखर बाउली त भित्रभित्रै सल्की पो सकेकी रहेछ। बिहे गरेर 4 वर्ष भयो लोग्नेलाई कहिले मुवा छैन, दाजुलाई स्वात्तै मुवा गरी। बुढा त त्यही बिहोस भए जस्तो छ, नआत्तिनुहोस्। हुन्छ कि त पहिले भन्दा राम्री त्यो कुखुराको पोथीले ओथारा बस्दा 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 चल्ला नकाडिकन खोलाको अन्डा जस्तै।
तिमी नि तिमी त झन् हाम्रो देशको पुलिस दाजुको लुरे डन्डा जस्तो थियौ।
पहिला पो पुलिसको लुरे डन्डा जस्तो थियो त, अहिले त तलैदेखि ह्यान्डसम भएर ठ्याक्कै सलमान खान जस्तो भएको छ।
छ्या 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 छ्या, सलमान खान थुतुनो हेर न, थुतुनो थुतुनो हेर्दाखेरि सलमान खान चाहिँ होइन कादर खान जस्तो देखिन्छ।
त सकिस् अब, तँलाई काठमाडौँमा जन्मेर मुलाङमा मर्न लेखा रहेछ। कस्तो कामेको यार।
भविष्यको हुनेवाला हिरोइनलाई थर्काउँछौ।
मेरी आमा अब मलाई घर लगेर दुई झापड हाने भयो नि। नहाँस न भाइ, कस्तो केटी जस्तो लगाएको यहाँ छोको त सिरिङ्गै भएछ। होइन त भविष्यको हुनेवाला हिरो नि, थुक्क धेरैबाट यो भविष्यको हुनेवाला हिरो नि। हेर न अनुहार छ, न हाइट छ, न पढाइ छ, न एक्टिङ छ,